हामी अर्घाखाँची.कमबाट यो बागमती प्रदेश, बागमती अञ्चल, काभ्रे पलाञ्चोक जिल्ला, यो नमोबुद्ध नगरपालिकामा आज हामी यो नगरपालिकाको अन्तर्गतको यो नमोबुद्ध यो चाहिँ स्थलमा आइपुगेका छौँ। धार्मिक स्थल यो बौद्धिकहरूको अचम्म एकदमै महत्त्वपूर्ण धार्मिक स्थल हो नमोबुद्ध। 2568औँ यो बुद्ध जयन्ती हो र बुद्ध जयन्तीको पावन अवसरमा आज हामी अर्घाखाँची.कमबाट हामी सबै किसिमका तहपद्य व्यक्ति व्यक्तित्वहरूलाई हामी सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामीसँग डिआरजी सुमन हुनुहुन्छ। म आभार व्यक्त गर्न चाहन्छु कि आज यो अर्घाखाँची.कममा हामीले प्रत्यक्ष प्रसारण जोड्ने हामीले डिआरजी सुमनबाटै आज मैले यो प्रस्तुत गर्न पाएकोमा म हार्दिक कृतज्ञताका साथ आभार व्यक्त गर्न चाहन्छु। बागमती अञ्चल यो काभ्रे पलाञ्चोक जिल्लाको यो नमोबुद्ध नगरपालिकाभित्रै पर्दछ। यही नमोबुद्ध केही नामले नगरपालिकाको नाम पनि नमोबुद्ध राखिएको छ। हामी अहिले भर्खरै प्रवेशद्वारमा आइपुगेको छौँ। नमोबुद्ध यसलाई ढोका भन्छ। यो ढोका हामी गेट हो, खास चाहिँ यो गेट भनिन्छ, यसलाई ढोका भनेको नै यो चाहिँ नमोबुद्ध प्रवेश ढोका हो। यो हामी चाहिँ यहाँबाट हामी अब जाँदैछौँ। धेरै हामीले भिड देख्न पाइसकेका छौँ। हामीले यहाँ आउने जाने भक्तजनहरूको भिड देखिरहेका छौँ। यो भिड निकै चाहिँ रमाइलो छ। सबैजना भेटघाट हुने सुअवसर मिलेको छ। यहाँ आफन्त आफ्ना सबै किसिमका चाहिँ आफन्तहरू भेटघाट हुनेछ र विशेष त बौद्ध धर्मावलम्बीहरू यहाँ आएर चाहिँ नमोबुद्धको दर्शन गरेर फर्किने क्रमहरू जारी रहेको छ। हामी त्यसैतर्फ जाँदैछौँ। हामी अहिले यो नमोबुद्धको प्रवेश ढोकाबाट, प्रवेशद्वारबाट नमोबुद्धतर्फ लाग्दैछौँ। यहाँ अहिले नमोबुद्धको दर्शन गरेर फर्किने क्रमका हाम्रा भक्तहरू, अनुयायीहरू, बौद्ध धर्मावलम्बीहरू चाहिँ आउने जाने क्रमहरू जारी छ। र यहाँ धेरै आज बिहानदेखि नै यो एकदमै दर्शनको भिड बढेको छ र यहाँ व्यापार गर्ने व्यापारीहरूले पनि आफ्ना स्किल बमोजिमका व्यापारहरू गरेका छन्। यहाँ हामीले देखिरहेका छौँ कि यहाँ अहिले आएका भक्तजनहरूलाई यो चटपटीहरू भयो अनि पानीपुरी पनि यहाँ हामीले बेचबिखन गरेर रमाइलो साथ हाम्रो भक्तहरूले खाइरहेको हामीले देखेका छौँ। र हामी माथितिरै सिँढीतर्फै नमोबुद्धको स्थलतर्फ जाँदैछौँ। धेरै रमाइलो छ। हामी प्रत्येक मठ मन्दिरहरू हामीले परिक्रमा गर्दाखेरि देब्रे साइडबाट हामी गर्नुपर्ने हाम्रो किंवदन्ती छ। हामी देब्रे साइडतर्फ लाग्दैछौँ। र यहाँ यो नमोबुद्धमा यहाँ सुविधाका लागि राखिएका रेस्टुरेन्टहरू छन् अनि पसलहरू छन्। भक्तजनहरूलाई केही सुविधा होस् भनेर हामी यसतर्फ पछि जाँदैछौँ। अहिले हामी नमोबुद्धकै मानेहरू हामी परिक्रमा गर्दैछौँ। माने यसरी माने भगवानका, बुद्ध भगवानका मूर्तिहरू राखेर यो माने बनाइएको छ। भगवान गौतम बुद्धका धेरै स्वरूपहरू छन्। ती स्वरूपहरू अनुसारका यी हामीले देखाएको छौँ। हामी यसतर्फ पनि मोडिन्छौँ। यहाँ धेरै ध्वजाहरू पनि लगाइएको छ। र हाम्रो मुलुक बहुधर्मावलम्बीको मुलुक, बहुजातिको मुलुक, बहुभाषीको मुलुक, बहु परम्परा, बहु रीतिरिवाज, बहु संस्कृति एवं संस्कारबाट संस्कारित भएको मुलुकमा हामी यसै पनि हामी अहोभाग्यमानी छौँ कि सबै हामी भाइचाराको नाता गाँसिएको छ। यो भाइचाराको नाताले नै हो नेपालमा नेपालीहरू जहिले पनि एकताको मालामा गाँसिने। यसलाई हामी मध्यनजर राख्न सक्छौँ। हामी यो नमोबुद्धको एउटा ठाउँमा आइपुगेका छौँ, जहाँ यहाँ हिता पान भनेर लेखेको छ। यहाँबाट अति रमाइलो दृश्यहरू देख्न सकिन्छ। बौद्ध धर्मावलम्बीहरूले आजको दिन यी ध्वजाहरू चढाएर यसरी टाँग्यो भने हामी पुण्य प्राप्ति गर्छौँ भन्ने यो किंवदन्ती छ। साह्रै रमाइलो छ यहाँ यो ध्वजाहरू देखियो भने। यो ध्वजाहरूको दृश्यावलोकन हामीले अर्घाखाँची डटकमबाट यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। साह्रै रमाइलो छ। यो ध्वजाको विषयमा पनि हामी यहाँका अलिकति यो सम्बन्धी जान्ने हाम्रा लामा गुरुहरू, बौद्ध धर्मावलम्बीहरूलाई पनि हामी यसको विषयमा जिज्ञासा राख्ने नै छौँ। र हामीले यसतर्फ हेऱ्यौँ भने अझै रमाइलो छ। यहाँ यति रमाइलो छ कि यो रमाइलो हेर्ने बित्तिकै हाम्रो मनै साँच्चीकै नेपाली, यो नेपालमा जन्मेको अभाग्यमानी हामी व्यक्तित्व रहेछौँ भन्ने कुरा महसुस हुन्छ। र यतातिर हामी देख्यौँ भने गुम्बा, यो गुम्बा छ। यो गुम्बा अति नै लोकप्रिय गुम्बा, नमोबुद्ध गुम्बा भनेर हामीले भन्यौँ भने यहाँ मात्रै भनिन्छ, नेपालमा मात्रै छ भनेर चिनिन्छ गुम्बाहरू। र गुम्बाकै तलतिर यस्तै ध्वजाहरूले भरिपूर्णता दिएको छ। यो गुम्बाको विशेषता छ। यहाँ बौद्ध धर्मावलम्बीहरूको यो विद्यालय महाविद्यालय हो। यो महाविद्यालयमा धेरै बौद्ध धर्मावलम्बी विद्यार्थीहरू अध्ययनरत छन् र यहाँबाट नै धेरै जसो धेरै मुलुकका त्यस्ता बौद्ध धर्मावलम्बी विद्यार्थीहरू आएर यहाँ अध्ययन अध्यापन गरेर चाहिँ फेरि विभिन्न देशमा गएर लामाको रूपमा लिएर उनीहरू पुजारी भएर गएको हामीले धेरै प्रशस्त मात्रामा हामीले पुस्तकहरूमा पनि पढ्न पाएका छौँ। विधि विधान लामाहरूको धेरै विधि विधान गरेर लामा स्तोत्रहरू पढेर, लामाका मन्त्रहरू पढेर, लामाहरूलाई पढाइएर अनि त्यस पछाडि यो बनाइएको छ। यो धेरै यस्ताहरू मान्यहरू धेरै बनाइएका हुन्छन्। र यहाँ बत्ती बाल्ने, दीप प्रज्वलन गर्ने भन्ने भनिन्छ। यो दीप प्रज्वलन गर्नलाई पनि यहाँ धेरै चाहिँ यहाँ दीप प्रज्वलन गरेर यहाँ भक्तहरू गइसकेका छन्। यहाँको जुन दीप प्रज्वलन गरेर सहयोग पुर्याउनु हुनेले यहाँ केही पैसाहरू लिएर अनि दीप प्रज्वलनहरू गराउनुहुन्छ। उहाँले सहयोग गर्नुभएको छ। यसरी तेल घिउ हालेर अनि त्यस पछाडि यो दीप बनाइएको हुन्छ। त्यस पछाडि हामी अब अहिले हामी यो मेन जुन नमो बुद्धमा जाँदैछौँ। अहिले नमो बुद्धको जुन स्थल छ त्यो स्थलमा चाहिँ हामी अहिले यहाँ पुग्दैछौँ, जाँदैछौँ। नमो बुद्धको यो घण्ट छ, घण्ट यसरी घण्ट पनि राखिएको छ नमो बुद्धको। र आज विशेष त यहाँ धेरै महत्त्वपूर्णको कुराहरू छ दर्शकवृन्द। यहाँ धेरै यो नमो बुद्धको स्थल भनेको चाहिँ अहिले हामी यहाँ आइपुगेका छौँ। यहाँ एउटा यो बुद्ध भगवानले चाहिँ बाघलाई आफ्नो केही अंश काटेर लु खाउ न त भनेर दिएको हामीले यहाँ देखिरहेका छौँ भगवान बुद्धले। र बाघका यहाँ बचेर यो डमरूहरू यहाँ छन्, डमरूहरू छन् यता पर। र यो भोको बाघलाई के दिने त भनेर भगवान बुद्धले सोच्दा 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 केही नपाइसकेपछि आफ्नो फिलाको, आफ्नो यो जुन तिघ्राको को चाहिँ मासु काटेर लु भनेर दिँदै गरेको हामीले दृश्य देखिरहेका छौँ दर्शकवृन्द। र यहाँ धेरै यो बघिनीले धेरै यो बच्चाहरू डमरूहरू यहाँ पाएर यिनीहरू चाहिँ के खुवाउने कसो खाने भनेर भगवान बुद्धले यो बच्चाहरू देखिसकेपछि ल अब कहीँ कतै केही पाएन, अब हामी के दिने त यसलाई भन्ने किसिमको प्रसङ्गमा हामीले चाहिँ यो थाहा पाएका छौँ। र यो अचम्मै मार्मिक एउटा चाहिँ यो यहाँ राखिएको छ, मार्मिक प्रसङ्ग छ। यो प्रसङ्ग हामीले अहिले पनि बुझ्नुपर्ने छ कि कोही कसै भोकाएका छन् भने त्यो भोकोलाई मेट्नको लागि पनि हामीले केही न केही दान गर्नुपर्छ भन्ने कुराहरू यसबाट पाठ सिक्नु पर्दछ। र भगवान बुद्धले आफ्नो फिला तिघ्रा काटेर चाहिँ बगिनीलाई खाना दिइरहेको हामीले यसबाट धेरै कुराहरू सिक्न सकिन्छ दर्शकवृन्द। अब मेन चाहिँ अब यो भगवान यो चाहिँ बनाइएको मूर्ति हो। यो चाहिँ यसमा चाहिँ यो भगवान को चाहिँ एउटा मुद्रामा आसन गरेर ध्यान गर्नुभएको छ भने अब मेन भगवान नमो बुद्ध भनेर चाहिँ यहाँ हामीले यहाँ देख्न सक्छौँ। यो चाहिँ प्राकृतिक रूपी हो। प्राकृतिक रूपी यो नमो बुद्धको यो चाहिँ प्राकृतिकमै रहेको एउटा चाहिँ यो शालिग्राम जस्तो चाहिँ शिला छ। योले यही हो नमो बुद्धको मेन थलो भनेको चाहिँ। यही मेन थलो हामी अर्घाखाँची डटकमबाट हामी यहाँहरूलाई देखाइरहेका छौँ कि अब नमो बुद्धमा यस्तो शिला रहेछ र यो शिलाको दर्शन गर्न पाऊँ भनेर चाहिँ यहाँहरूले प्रतिज्ञा गर्नुभयो भने यहाँहरू चाहिँ पक्कै पनि काठमाडौँ राजधानी, नेपालको राजधानी काठमाडौँमा आएर अनि त्यस पछाडि लगभग 40 किलोमिटर ओर अथवा 40 किलोमिटर नै जति नमो बुद्ध आएर हामीले यहाँ चाहिँ देख्न सकिन्छ। यो मेन चाहिँ नमो बुद्धको मन्दिर भन्नु नै यही हो। हामीले देखाइरहेका छौँ। यहाँ अहिले सबै भक्तजनहरूले आफ्नो पितृहरूको नाममा, आफ्नो प्रतिज्ञाको नाममा यसरी बत्ती बालेको छ, यो दीप प्रज्वलन गरेको छ। यसरी यो नमो बुद्धको फेमस प्रख्यात ठाउँ नै यसैले प्रख्यात भएर आएको छ। दर्शकवृन्द, पर्यटकीय नगरी नमो बुद्धमा आएर हामीले यहाँ केही दानीहरूले भक्तजनहरू थाकेका हुन सक्छन् र यी थाकेका भक्तजनहरूलाई बस्न को लागि सहज बनाइदिने एउटा यसरी बस्ने ठाउँ बनाइदिएको छ। यहाँ आफ्ना नामहरू लेखेका छन् जसले दान गर्नुभएको छ। र हामी नमो बुद्धलाई परिक्रमा गरेर अब हामी आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ। दर्शकवृन्द, यो सिँढी बनाइएको छ। यो सिँढीबाट, यही सिँढीबाट हामी माथि नमो बुद्धको दर्शन गर्यौँ र यही सिँढीबाट हामी जाँदैछौँ। हामी यो दृश्यावलोकन गर्दा नगर्दै हामीले अर्घाखाँची डटकममा हाम्रा साथीहरूलाई सम्झेको छौँ। हाम्रा सबै साथीहरूलाई यो नमो बुद्धमा यहाँहरू आएर दर्शन गर्नको लागि अर्घाखाँची डटकमले यो प्रत्यक्ष प्रसारण गरेको छ र अति नै रमणीय हेर्नका लागि मनै लोभ्याउने एउटा दिन परेका दिन चाहिँ हाम्रो अर्घाखाँचीदेखि स्वतन्त्र पत्रकार सङ्घ नेपालका प्रवक्ता एवं स्वतन्त्र पत्रकार चाहिँ डिआरजी सुमन चाहिँ दिल्लीराज घिमिरे आज हामीसँग यो दिन आइपुग्नु भएको छ। त्यो दिन यस्तो अनुकूल परेको छ कि बुद्ध जयन्तीको दिन परेको छ। त्यही बुद्ध जयन्तीको दिन हामी यहाँ आइपुगेका छौँ र हामीले यहाँबाट प्रत्यक्ष प्रसारणमा चाहिँ यो अर्घाखाँची डटकमबाट हामीले संसारभरि हामीले यो प्रत्यक्ष प्रसारणमा देखाइरहेका छौँ। सबैलाई म हार्दिक हार्दिक एउटा चाहिँ कृतज्ञता व्यक्त गर्दै फेरि पनि यहाँहरू बुद्ध जयन्तीको दिन मात्रै होइन, अरू दिन पनि आएर हामीले चाहिँ नमो बुद्धको दर्शन गर्न पाइन्छ। नमो बुद्धमा आउँदाखेरि हामीले चाहिँ दर्शनको लागि मन चढाउनुहोस्, आउनुहोस्। केही परिश्रम लाग्न सक्छ, हिँड्न सक्नुपर्छ। हिँड्यो भनेर हामी चाहिँ होइन दुःख पायौँ भन्ने होइन, स्वास्थ्य चाहिँ धेरै लाभ हुन्छ हिँड्दाखेरि। यसलाई मध्यनजर राखेर यहाँहरू तलको गेटबाट माथिसम्म आउने, अझै घुम्न बाँकी नै छ, हामी चाहिँ गुम्बामा जानु छ, त्यो गुम्बाबाट पनि हामी प्रत्यक्ष प्रसारण गर्ने गरी अहिलेको यो नमो बुद्धको प्रत्यक्ष प्रसारणबाट म डाक्टर केबी सम्राट अर्घाखाँची डटकमबाट बिदा हुन चाहन्छु। यो काभ्रे पलाञ्चोक जिल्ला, नमो बुद्ध नगरपालिका, नमो बुद्ध, नमस्कार।